अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। इस्लाम विशेषको एपिसोड नम्बर 3 मा तपाई सबैलाई स्वागत गर्दछु। आज हामीले अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा केही कुराहरू जान्नेछौँ। उहाँको व्यक्तित्व कस्तो थियो, उहाँको चरित्र कस्तो थियो, त्यसको बारेमा केही कुराहरूमा छलफल गर्नेछौँ। अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम जब सानै उमेरको हुनुहुन्थ्यो त्यही बेला उहाँ अनाथ हुनुभयो। पहिला त उहाँको बुवा बित्नुभयो, त्यसपछि उहाँको आमा पनि केही वर्षको उमेरमा हुँदाखेरि उहाँ बित्नुभयो र उहाँको बाजेले उहाँलाई पाल्नुभयो। बाजे पनि केही समय पश्चात उहाँको पनि देहावसान भयो, मृत्यु भयो र त्यसपछि उहाँको काका अबु तालिबले उहाँलाई पाल्नु भएको थियो। अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम सानै उमेरमा एकदमै लजालु हुनुहुन्थ्यो। उहाँ 6 वर्षको जब उमेरको हुनुहुन्थ्यो त उहाँ मक्का जुन काबा छ, काबाको पासमा जानुभएको थियो। त्यही बेला उहाँले लुङ्गी लगाउनु भएको थियो। एउटा सानो बच्चालाई यसरी लुङ्गी लगाएको देखेर तिनीहरू मान्छेहरूले उहाँलाई गिजाउन थाले, किनभने त्यहाँ मानिसहरूमा जुन छ आफूलाई ढाकेर राख्ने त्यस्तो गर्ने चलन कम थियो, किनभने बेशर्मी बेहाई धेरै फैलिएको थियो। त तिनलाई एउटा सानो बच्चालाई आफ्नो शरीरलाई यसरी लपेटेको देखेर उनीहरूले उनको मजाक उडाएर उहाँको लुङ्गी तानिदिए। त त्यो लुङ्गी तान्दाखेरि उहाँ लाजले यसरी भुतुक्क हुनुभयो कि उहाँ बेहोस हुनुभयो। त त्यो एउटा घटना थियो कि सानै उमेरदेखि उहाँ एकदमै लजालु हुनुहुन्थ्यो। दोस्रो घटनामा जब अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम 10 देखि 12 वर्षको बीचमा हुनुहुन्थ्यो त उहाँ पहिलोचोटि सिरिया जानुभयो आफ्नो काकाको साथमा। उहाँको काका जुन कि एउटा ट्रेडिसन थियो मक्काको वासीहरूले धेरै जस्तोले तिजारत अर्थात् ट्रेड गर्ने गरेका थिए। उनीहरूले व्यापार गर्ने गरेका थिए, एक ठाउँको सामान अर्को ठाउँमा बेच्ने र त्यसबाट मुनाफा कमाउने गरेका थिए। त्यही सन्दर्भमा अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम त्यहाँ जब जानुभयो त एउटा इसाई सन्तले उहाँसँग भेट गरे र उनको काकालाई उनले भने कि तपाईँको भतिजामा मैले दूतको सन्देष्टाको, ईशदूतको, एउटा प्रोफेटको सङ्केतहरू, चिन्हहरू देखिरहेको छु। यिनलाई तपाईँले यहाँबाट लिएर जानुहोस्, नत्र भने हाम्रा मानिसहरूले दूतहरूको साथमा अभद्र व्यवहार गरेको प्रचलित नै छ। त उहाँको काकाले फटाफट उहाँलाई तुरन्तै उहाँलाई लिएर फेरि मक्का फर्किनु भएको थियो। अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम पहिलेदेखि नै सादिक र आमिनको नामबाट मक्कामा प्रख्यात हुनुहुन्थ्यो। सादिकको अर्थ हो सत्यवादी र आमिनको अर्थ हो नासोलाई सम्हालेर राख्ने। कुनै अमानत, कुनै नासो राख्न दिएको छ भने त्यो अमानतमा खियानत नगर्ने, अर्थात् त्यो नासोलाई कहिले पनि नचलाउने। त मानिसहरूले आफ्नो नासो उहाँलाई राख्न दिने गरेका थिए र जसले पनि अमानतको तौरमा राख्न दिने गरेका थिए। यसै क्रममा अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा जब मक्कामा एक किसिमको अफवाह फैलियो र मानिसले उनको माथि अत्याचार गर्न थाले, कहिले कचरा फ्याँक्ने, कहिले अलग अलग किसिमको अत्याचार गर्ने, त्यो बेला पनि आश्चर्यको कुरो के छ भने मानिसहरूले आफ्नो नासोको सामान उहाँलाई नै राख्न दिन्थे। त अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जब मार्ने षड्यन्त्र भयो, त्यो मार्ने षड्यन्त्रमा अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको घरलाई जब घेरियो उहाँ मदिनाको लागि प्रवास गर्नुभन्दा अगाडि, त उहाँको घरमा धेरैजना व्यक्तिहरूको नासो सम्हालेर उहाँले राख्नुभएको थियो। त त्यो नासोहरू उहाँले जानुभन्दा अगाडि अली इब्न अबु तालिब रज़ियल्लाहु अन्हुको हवाले गर्नुभयो र यो भन्नुभयो कि फलानु फलानु मानिसको सामान हो, उनलाई फर्काइदिनु। यसै सन्दर्भमा जब अल्लाह तालाले 3 वर्षको एउटा क्लोज सर्कलमा, हैन, एउटा बन्द सर्कलमा मानिसहरूलाई इस्लामको दावत दिने जुन भन्नुभयो, त्यसपछि खुलेआम सबैलाई इस्लामको बारेमा भन्यो भनेर जब अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई भन्नुभयो अल्लाह तालाले, त अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम सफा भन्ने पहाडमाथि चढ्नुभयो र उहाँले आफ्नो नातेदारहरूलाई सबैलाई डाक्नुभयो र भन्नुभयो कि यदि म तपाईहरूलाई यो भनौँ कि यो पहाडको पछाडिबाट एउटा ठुलो फौज आएर तपाईहरूमाथि आक्रमण गर्न लागेको छ भने के तपाईले मेरो कुरा मान्नुहुन्छ? त सबैले एकमत स्वरमा भनेका थिए कि तपाईलाई हामीले सादिकको रूपमा अर्थात् सत्यवादीको रूपमा जानेका छौँ र यदि तपाईले त्यसो भन्नुहुन्छ भने हामीले जुन छ मान्नेछौँ। तब उहाँले भन्नुभएको थियो कि यो भन कि हामीहरूको मालिक, हामीहरूको ईश्वर एक अल्लाह मात्र छ भनेर उहाँले त्यो बेला सन्देश दिनुभएको थियो र त्यसपछि उहाँको माथि अत्याचार जुन छ सुरु भयो मक्कामा।
त यो घटनाले यो पनि देखाउँछ कि सादिकको नाममा उहाँ प्रख्यात नै हुनुहुन्थ्यो, सत्यवादीको रूपमा प्रख्यात हुनुहुन्थ्यो र उहाँको जो पछि शत्रु बन्न गए उनीहरूले पनि उहाँको यो जुन छ एउटा विशेषता त्यो हो, यसलाई बिर्सेका थिएनन् र उनीहरूले यसलाई मान्ने गरेका थिए कि उहाँ सत्यवादी र अमानतदार मानिस, हैन, नासोलाई सम्हाल्ने र राख्ने व्यक्ति हुनुहुन्छ भनेर उनीहरूले मान्ने गरेका थिए। अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि जब अत्याचार हुन सुरु भयो र उहाँको बारेमा थुप्रै किसिमको अफवाहहरू मक्कामा फैलियो, त त्यही अफवाहको क्रममा एकजना बुढी महिला मक्का छोडेर जान लागे, किनभने उहाँको बारेमा प्रख्यात गरिएको थियो कि उहाँ एउटा जादुगर हुनुहुन्छ, जादु जान्नुभएको छ, जसबाट उहाँले श्रीमानबाट श्रीमतीलाई, हैन, छोराबाट बुवालाई अलग गर्ने भन्ने उहाँले गरिराख्नु भएको छ, भाइलाई भाइबाट अलग गरिराख्नु भएको छ भनेर उहाँको बारेमा अफवाह फैलाइएको थियो। त्यो अफवाहलाई सुनेर ती महिलाले त्यहाँबाट मक्कालाई छोड्ने निर्णय गरिन् र आफ्नो सामानहरूको साथमा एक ठाउँमा बसिरहेको थिइन्, किनभने सामान धेरै थियो, कसैले बोक्न सक्दैन, कोही आइदियोस् र कसैले बोक्दियोस् भनेर त्यो बुढी महिलाले पर्खिरहेको थिइन्। ठ्याक्कै एकजना पुरुष आउनुभयो र भन्नुभयो, बुढी आमा कता गइराख्नु भएको छ तपाईँ, के हो? त उनले भनिन् कि यो मक्का सहर धेरै नै खराब भइसकेको छ, यहाँ एकजना व्यक्ति मुहम्मद आएका छन् र यिनले परिवारको एक व्यक्तिबाट अर्को व्यक्तिलाई अलग गरिरहेका छन्, म यो मक्कालाई छोडेर गइरहेको छु, त मेरो सामान कोही बोकिदिने हो भनेर। त ती पुरुषले भने कि ल ठिक छ आमा, तपाईँको सामान मैले बोकिदिन्छु, कहाँ जानुपर्छ मैले लगिदिन्छु। त यसरी त्यो महिलाको साथमा उनले सामान बोकेर जब गए त बाटोभरि ती महिलाले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा बुराइ नै गरिराखिन्, नराम्रो नै भनिराखिन् कि त्यो कस्तो मान्छे होला, यो हो, ह्यान त्यान भनेर भनिराखिन्। जब उनी गन्तव्यमा पुगे र त्यो पुरुषले सामान तल झार्दिए त महिलाले सोधिन् कि बाबु तपाईँको नाम त मैले सोध्दै सोध्दैन, आफ्नो नाम बताएर जानुहोस्। तब ती पुरुषले भने कि मेरो नाम मुहम्मद हो, म त्यही मुहम्मद हुँ जसको बारेमा तपाईँले सुन्नुभयो कि उसले एउटा व्यक्तिलाई अर्को व्यक्तिबाट अलग गरेर आएको छ। यो सुन्ने बित्तिकै ती महिला रुन थालिन्, भनिन् कि बाबु तपाईँको बारेमा त मैले धेरै नराम्रो सुनेको थिएँ, धेरै गलत सुनेको थिएँ, तपाईँ त त्यस्तो हुनु हुँदैन रहेछ, हैन भनेर उनले तुरुन्तै त्यो बेला इस्लाम स्वीकार गरिन्। यसरी नै अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम जब घर बाहिर निस्किनुहुन्थ्यो त उहाँको माथि एकजना महिलाले जहिले पनि कचरा फ्याँक्ने गरेका थिए। त अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम एकचोटि आफ्नो घरबाट निस्किनुभयो त ती महिला कचरा फ्याँक्न आइनन्। त नित्य दिन जसले कचरा फ्याँकिरहेको छ आखिर किन कचरा फ्याँक्न आएनन् भनेर उहाँले सोधपुछ गर्दाखेरि ती महिला बिरामी छन् भनेर उहाँलाई जुन छ सूचना गरियो। त उहाँ ती महिलालाई भेट्न उनको घरमा जानुभयो, बिरामी महिलालाई, होइन, त्यो भलाकुसारी गर्न त्यो महिलालाई भेट्न जानुभयो। त त्यो महिला यो देखेर रुन थालिन् कि जुन व्यक्तिलाई मैले कचरा फ्याँक्ने गरेको थिएँ आज त्यो मेरो भलाकुसारी गर्न, म बिरामी हुँदाखेरि मेरो भलाकुसारी गर्न मेरो बारेमा सोध्न आइरहेको छ भनेर ती महिलाले पनि इस्लाम स्वीकार गरेका थिइन्। अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा आउँछ कि उहाँले आफ्नो शत्रुको लागि पनि दुआ गर्नुहुन्थ्यो। अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको श्रीमती आयशा रज़ियल्लाहु अन्हाले भन्नुहुन्छ कि अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम राति उठ्नुहुन्थ्यो र उहाँले नमाजमा धेरै लामो नमाज पढ्नुहुन्थ्यो र नमाजमा रोइ रोइ अल्लाहसित दुआ गर्नुहुन्थ्यो। यति धेरै रुनुहुन्थ्यो कि कहिलेकाहीँ मलाई त यस्तो लाग्थ्यो कि म आज विधवा भएँ भनेर, र त्यो रुवाईले उहाँको दारीभरि सबै भिजेर जान्थ्यो। त यो जुन छ दुआ भनेको अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले त्यही आफ्नो समुदाय मक्कावासी जसले उहाँलाई यातना, प्रताडना र विभिन्न किसिमका जुन छ उहाँलाई टर्चर गरिरहेका थिए, तिनीहरूको बारेमा दुआ गर्नुहुन्थ्यो कि अल्लाह तालाले यिनलाई मार्गदर्शन गरून्, यिनलाई सही बाटो देखाउन् भनेर अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले दुआ गर्ने गर्नुहुन्थ्यो। कतिजना व्यक्तिहरूले कुनै पनि कुनै घटना हुँदाखेरि त्यसबाट आफू फाइदा लिनको लागि त्यो घटना आफूले नगरे पनि, त्यो घटनाको जुन छ जिम्मेवार आफू नभए पनि त्यो राम्रो घटनाबाट आफूले फाइदा लिन खोजिरहेको हुन्छन्। यसै क्रममा अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अन्तिम छोरो इब्राहिम भन्ने जब सानै उमेरमा जब बिते त अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम धेरै दुखी हुनुभयो र इत्तफाकले त्यही बेला सूर्यग्रहण पनि लागेको थियो। त मानिसहरूले यो भन्न थाले किनभने अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको छोरो बित्नु भएको छ, त्यसैले सूर्यग्रहण लागेको छ। त त्यस्तो दुःखद परिस्थितिमा पनि जो एउटा छोरोको जुन छ दुःखमा अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम पूर्ण रूपले डुब्नु भएको थियो, फेरि पनि त्यस्तो विषम परिस्थितिमा पनि उहाँले आफ्नो दुःखलाई बिर्सेर मुनादी गराएर व्यक्तिहरूलाई जम्मा गर्नुभयो र भन्नुभयो कि सूर्य र चन्द्र अल्लाहका सङ्केतहरूमध्ये सङ्केत हुन्, कसैको जन्म र मृत्युबाट यसको कुनै सरोकार छैन। यसरी अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम आफ्नो दुःखद समयमा पनि आफ्नो समुदायलाई, व्यक्तिहरूलाई जुन छ मार्गदर्शन गर्नका लागि तत्पर हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि उहाँलाई रहमतुल लिल आलमीन यानि सम्पूर्ण मानवताको लागि रहमत अर्थात् दया भनेर अल्लाह तालाले कुरानमा सम्बोधन गर्नुभएको छ। मक्कामा उहाँमाथि कति यातना भयो त्यसको बारेमा हामीहरूले बुझेकै छौँ। त्यो यातना भइसकेपछि पनि कतिपय ठाउँमा आफ्नो आत्मरक्षाको लागि युद्धहरू गर्नु पर्यो। एउटा युद्धमा अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको धेरै नजिकको व्यक्ति हमजा रज़ियल्लाहु अन्हु, जो कि अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको काका पनि हुनुहुन्थ्यो र एकै धाई आमाको दुध खाएको हुनाले दुधको नाताले भाइ पनि पर्नुहुन्थ्यो र अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई धेरै माया गर्नुहुन्थ्यो। यहाँसम्म कि अबु जहल भन्ने व्यक्तिले अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको टाउकोमा ढुङ्गा हानेर रक्ताम्म पारिदिएको थियो। त्यो देखेर नै उहाँले इस्लाम पनि स्वीकार गर्नुभएको थियो कि मेरो भतिजोले केही पनि गरेको छैन, फेरि पनि तिमीले यसलाई गर्छौ, ल म पनि आजदेखि मुस्लिम छु, ल के गर्नु छ गर भनेर उहाँले इस्लाम स्वीकार गर्नुभएको थियो। ती व्यक्तिलाई जुन छ एकजना महिलाले, हिन्दा भन्ने महिलाले, जो कि अबु सुफियानको श्रीमती थिइन्, उनले व्यक्ति लगाएर मार्न लगाएको थियो। युद्धमा छलले उहाँलाई मारिएको थियो र मारिएसम्म युद्धमा कसैको जित हुन्छ, कसैको जुन चाहिँ हार हुन्छ, कसैको मृत्यु हुन्छ र कोही बाँच्छ। तर सबभन्दा कहाली लाग्दो कुरो के कि त्यो महिलाले कसम खाएको थियो कि हमजा रज़ियल्लाहु अन्हुको मैले कलेजो निकालेर खान्छु र उसले जब हमजा रज़ियल्लाहु अन्हुलाई एकजना व्यक्तिले भाला हानेर जब शहीद गर्यो त ऊ महिलाले गएर हमजा रज़ियल्लाहु अन्हुको छाती चिरेर कलेजो निकालेर टोक्यो पनि, यहाँसम्म कि तितो भएर थुकेर गएको हो। त ती महिलालाई पनि अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जब मक्कामा विजय प्राप्त गर्नुभयो त क्षमा गरिदिनु भयो। यहाँसम्म कि ती महिला पछि इस्लामको बारेमा उहाँसँग प्रश्नहरू गर्न आउँथिन् र उनलाई अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जवाब पनि दिनुहुन्थ्यो। तर यति मात्र भन्नुहुन्थ्यो कि तिमी मेरो अगाडि नआउने गर, किनभने तिमीलाई देखेर मलाई त्यो पुरानो याद आउँछ र मलाई घृणा उत्पन्न हुन्छ, तिमी मेरो अगाडि नआउने गर। तर उहाँले कुनै किसिमको बदला लिनुभएको थिएन। साथसाथै जुन मक्कामाथि विजय प्राप्त भयो, मक्कामाथि विजय प्राप्त गर्दाखेरि जब उहाँको सेनाले मक्कामाथि चढाइ गर्यो त कसैलाई पनि हानि पुर्याइएन। व्यक्तिहरूलाई भनियो कि जो जो आफ्नो घरभित्र लुकेर बसेका छन्, जो लड्न आउँदैनन्, उनीहरूलाई केही पनि गरिँदैन र कसैसित बदला लिइएन, कसैलाई पनि मारेन, एक थोपा रगत बिना बगाएर मक्कामाथि विजय प्राप्त गरिएको थियो। त यो पनि उहाँको क्षमाको, उहाँको दयाको एकदम ठुलो उदाहरण हो कि त्यो मक्कावासी जसले 13 वर्षसम्म उहाँमाथि अत्याचार गरे र धेरै मुस्लिमहरूमाथि अत्याचार गरे, ती व्यक्तिहरूलाई उहाँले पूर्ण रूपले क्षमा गरिदिनु भएको थियो। र जब उहाँको हातमा शक्ति आयो त उहाँले शक्तिको दुरुपयोग गरेर तिनीहरूसित बदला लिनुभएको थिएन। उहाँले आफ्नो शक्तिको कहिले पनि दुरुपयोग गर्नु भएन। उहाँ जब अल्लाहको रसुलको रूपमा प्रख्यात हुनुभयो त उहाँको सहाबाहरूले उहाँसित उहाँको लागि आफ्नो ज्यान पनि दिन जहिले पनि तयार हुन्थे। उहाँको बारेमा यो पनि आउँछ कि उहाँको वजुको पानी जमिनमा खस्न, उहाँले जब वजु गर्नुहुन्थ्यो त वजुको पानी मान्छेले जमिनमा खस्न दिन्थेन। त अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले कहिले पनि त्यो कुराको नाजायज फाइदा उठाउनु भएन र उहाँले जहिले पनि न्याय गर्नुभयो। यसै क्रममा अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले मदिनामा एकजना यहुदीसित ऋण लिनुभएको थियो। त त्यो यहुदीले एक दिन जुन छ अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम आफ्नो साथीहरूको साथमा बसिराख्नु भएको थियो र आयो र उसले अपशब्दहरू बोल्न थाल्यो, नाना थरीले अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममा थर्काउन थाल्यो। त त्यो नबी जसको वजुको पानी मानिसहरूले खस्न दिन्थेनन्, उनीहरू तुरन्तै रिसाएर उनीहरू उभिहाले र उनीहरू तरवार निकालिहाले। त अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो तिमीहरू सबैजना बस हैन र तरवार भित्र राख भनेर सबैलाई शान्त पार्नुभयो र भन्नुभयो उसको म ऋण बाँकी छु र त्यसैले गर्दाखेरि उसलाई अधिकार छ मसित यसरी बोल्न र उसले बोलिरहेको छ। हामीले योभन्दा अगाडि सुनेका छौँ कि अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम लाई अफर भएको थियो मक्काको तर्फबाट कि यदि तपाईँलाई धन चाहनुहुन्छ भने हामी मक्काका सबै वासीहरू मिलेर तपाईँलाई यति धन दिनेछौँ कि तपाईँ हामीहरूमध्ये सबभन्दा धनी व्यक्ति बन्नुहुनेछ। त्यसरी नै अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले मक्काको सबभन्दा धनी हरूमध्ये एक खदिजा रज़ियल्लाहु अन्हा, जो कि एउटा विधवा हुनुहुन्थ्यो, उहाँसित विवाह गर्नुभएको थियो र उहाँले आफै पनि तिजारत अर्थात् ट्रेड गर्नुहुन्थ्यो, व्यापार गर्नुहुन्थ्यो र उहाँको माली हालत एकदमै राम्रो थियो।
तर अल्लाहको बाटोमा लागेर उहाँले यो सबै कुराहरू त्याग गर्नुपर्ने भयो र उहाँले यो सबै कुराहरू त्याग गर्नुभयो र मदिनामा एउटा गरिबको जिन्दगी बिताउनु भयो। 3-3 महिनासम्म उहाँको घरमा चुलो बल्थेन, उहाँले खजुर र पानी खाएर दिन गुजार्ने गर्नुहुन्थ्यो। एकचोटि उहाँ पल्टिराख्नु भएको थियो, खजुरको पातले उनेको जुन छ ओछानमाथि पल्टिराख्नु भएको थियो त उमर इब्न खत्ताब रज़ियल्लाहु अन्हु आउनुभयो र उहाँलाई देखेर जब अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम उठ्नुभयो त खजुरको पातले उहाँको पिठ्युभरि जुन छ डामै डाम बसेको थियो। त त्यो देखेर उमर इब्न खत्ताब रज़ियल्लाहु अन्हु जुन छ रुन थाल्नुभयो। उहाँले भन्नुभयो कि अल्लाहको रसुल, मैले रोम र फारसका बादशाहहरू मोटो मोटो जुन छ मखमलको ओछानमा सुतेको मैले थाहा पाएको छु र तपाईँ त अल्लाहको दूत हुनुहुन्छ र तपाईँ यस्तो ओछानमा पल्टिनुहुन्छ, यो देखेर मलाई साह्रै दुःख लागेको छ। त उहाँले भन्नुभयो, हे उमर, म यो संसारमा एउटा यात्रु मात्र हुँ जो केही समयको लागि जुन छ छहारीमा बसेको छ, एक दिन मलाई जानु छ यहाँदेखि। त उहाँले यो किसिमको जवाब फर्काउनु भयो। त उहाँको जीवन एकदम सादगी भरा जीवन थियो। उहाँ जब यो संसार छोडेर जानुभयो त भनिन्छ कि उहाँको घरमा केही तरवार, एउटा कवच र केही दाना गहुँ बाहेक अरू केही पनि उहाँको घरमा थिएन। यहाँसम्म कि उहाँले एउटा खजुरको बगैँचा पाउनु भएको थियो। त्यो खजुरको बगैँचा जसलाई फदक भनिन्छ त्यसलाई पनि उहाँले आफ्नो जीवनपछि यो सम्पूर्ण गरिब समुदायलाई दान गरेर जानुभयो। जबसम्म उहाँ हुनुहुन्थ्यो त्यो खजुरको पैसाले गरिबहरूलाई मद्दत गर्नुहुन्थ्यो र जब उहाँ जानुभयो त त्यसलाई पनि त्यो गरिबहरूको नाममा दान गरेर जानुभयो र आफ्नो छोरीहरूको लागि केही पनि छोडेर जानु भएन। जकात जहिले पनि मदिनामा मुस्लिमहरूलाई आउने गरेको थियो र जकात जुन छ अनाजको रूपमा, खजुरको रूपमा आउने गरेको थियो। र अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको नाति जसलाई उहाँले एकदमै माया गर्नुहुन्थ्यो, हसन र हुसैन दुईजना नाति हुनुहुन्थ्यो। तीमध्ये हसन रज़ियल्लाहु अन्हुले एउटा जब सानै बच्चा हुनुहुन्थ्यो त उहाँले एकचोटि त्यो जकातको खजुरमध्ये एउटा खजुर निकालेर मुखमा हालिहाल्नुभयो। त अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले उहाँको मुखमा औँला हालेर त्यो खजुर निकाल्नुभयो, भन्नुभयो कि तिमीभन्दा बढी अधिकार अरूहरूको यसको माथि छ। मानिसहरूले संसारमा केही गर्छन् भने आफ्नो सन्तानको लागि केही छोडेर जान्छन्, त्यस स्वार्थको लागि केही गर्छन्, तर उहाँले आफ्नो जीवनमा र आफ्नो जीवनपछि आफ्नो सन्तान, आफ्नो प्रियजनहरूको लागि केही पनि छोडेर जानु भएन। न्यायको बारेमा आउँछ कि एकचोटि एउटा ठुलो परिवारको ठुलो खानदानकी एकजना महिला चोरीको इल्जाममा समातिन् र इस्लाममा चोरी जो कि एउटा रोटीको लागि या अरू केही कुराको लागि होइन, जसलाई हामीले प्रपर रबरी भन्ने गरेका छौँ, त्यो चोरी गर्ने एकजना ठुलो खानदानकी महिला जो अरूहरूको जेवर जुन छ चोर्ने गर्थिन्, यी समातिए। इस्लाममा चोरहरूलाई सजायको रूपमा हात काट्ने सजाय छ यदि उनीहरू रबर छन् भने। त मानिसहरूले उहाँको अगाडि सिफारिस गर्न आए, उहाँको प्रियजनहरूको मार्फत गए र भने कि यदि यिनलाई सजाय भयो भने हाम्रो धेरै बदनामी हुन्छ, त अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमसँग गएर तिमीले सिफारिस गरिदेऊ कि उनको सजाय उनलाई नदिउन्, होइन उनको हात नकाटुन्। त यो सुनेर जब उनको प्रियजन उनको पासमा आएर यसको बारेमा सिफारिस गरे त उहाँ एकदमै रिसाउनु भयो र उहाँ बाहिर निस्किनु भयो र मुनादी गराउने मानिसहरूलाई जम्मा गरेर भन्नुभयो, हे मुस्लिमहरू, तिमीभन्दा पहिलेका व्यक्तिहरू यसकारण बर्बाद भए किनभने जब तिनीहरूमध्ये कुनै धनी व्यक्ति, कुनै ठुलो परिवारको व्यक्तिले कुनै अपराध गर्थ्यो भने उनीहरूले त्यो अपराधलाई लुकाउँथे, तर जब जुन चाहिँ एउटा तल्लो सामाजिक स्तरको व्यक्ति, एउटा गरिब व्यक्तिले त्यो अपराध गर्थ्यो भने पुरा ताकत लगाएर उसको माथि न्यायको व्यवस्था लागू गर्दथे उनले। त यदि मेरो छोरी फातिमाले पनि चोरी गरेको हुन्थ्यो भने मैले उसको पनि हात काट्न लगाइदिन्थेँ। यसरी उहाँले यो कुरा स्पष्ट गर्नुभयो कि न्यायको आँखामा कोही धनी, कोही गरिब, कोही उपल्लो सामाजिक स्तरको, कोही तल्लो सामाजिक स्तरको हुँदैन, सबैलाई बराबर न्याय गर्नुपर्छ र कसैलाई पनि फेभरेटिजम भन्छौँ हामीले होइन, कि आफ्नो व्यक्ति हाम्रो व्यक्ति भनेर गर्नु हुँदैन, न्यायको आँखामा सबै बराबर हुन् भनेर उहाँले एउटा उदाहरण कायम गरेर जानुभयो, जुन उदाहरणको फलस्वरूप आज पनि खाडी मुलुकहरूमा कुनै एउटा राजकुमारले पनि अपराध गर्दाखेरि त्यो राजकुमारलाई पनि सर्वसाधारण जनता बराबर नै सजाय दिने गरेको छ। अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा एउटा अर्को इन्ट्रेस्टिङ कुरा छ कि अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई एकचोटि एकजना साहबा भेट्न आए र साहबा भेट्न आउँदा, साहबा भन्दाखेरि अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका साथीहरूमध्ये जसलाई हामीले कम्पेनियन्स अफ the prophet भन्छौँ, त भेट्न आउँदाखेरि ती व्यक्तिले भने कि म भर्खरै रोम र फारसको राजाहरूको दरबारबाट आइरहेको छु र त्यहाँ मानिसहरू उनको अगाडि झुक्दछन् सम्मानको लागि, त तपाईँ त अल्लाहको दूत हुनुहुन्छ, झुक्ने अधिकार संसारमा कसैलाई छ भने सबभन्दा बढी तपाईँको अधिकार छ कि तपाईँको अगाडि मान्छे झुकुन्। त उहाँले जसरी भने कि म तपाईँको अगाडि झुक्दछु, त उहाँले तुरन्तै त्यो व्यक्तिलाई रोक्नुभयो र भन्नुभयो, म कुनै पनि एउटा व्यक्तिलाई अर्को व्यक्तिको अगाडि झुक्ने इजाजत दिँदैन। यसरी उहाँले ती व्यक्तिलाई झुक्ने इजाजत दिनु भएन। उहाँको बारेमा यो पनि आउँछ कि उहाँले भन्नुभयो, तिमीले मेरो बढी प्रशंसा नगर्नु, जस्तै कि ईसा इब्न मरियमको प्रशंसा गरिएको थियो। तिमीले यदि मलाई भन्नु नै छ भने अल्लाहको भक्त यानि अब्दुल्ला र अल्लाहको दूत अर्थात् रसुलुल्लाह, अल्लाहको संदेष्टा भनेर मात्र मलाई सम्बोधन गर्नु, मेरो जरुरतभन्दा बढी प्रशंसा नगर्नु। उहाँलाई यो कुराको डर थियो कि कहीँ प्रशंसा गरी गरी उहाँलाई पनि मानिसहरूले आराध्य पूजनीय बनाएर उहाँको पूजा सरह नगर्न थालुन् भनेर उहाँले यस कुराको बारेमा मनाही गर्नुभएको थियो। साथसाथै उहाँले आफ्नो तस्बिरहरू बनाउन पनि एकदमै जुन छ कडाइले मनाही गर्नुभएको थियो। उहाँलाई डर थियो कि केही मानिसहरूले उहाँलाई पनि पुज्न नथालुन् भनेर उहाँले आफ्नो तस्बिर पनि बनाउन मनाही गर्नुभएको थियो। र त्यसैले गर्दाखेरि आज उहाँको कुनै तस्बिर छैन, मात्र उहाँको व्याख्या हामीले हदिसहरूमा पाउने गरेका छौँ कि उहाँ कस्तो देखिनुहुन्थ्यो, तर उहाँको कुनै तस्बिर छैन र उहाँको पूजा गर्न सकिँदैन, उहाँको आराधना गर्न सकिँदैन, उहाँले त्यस कामको लागि रोक्नु भएको थियो। त यसरी अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सम्पूर्ण चरित्र यदि हेर्ने हो भने उहाँको माथि दाग लगाउने कुनै ठाउँ छैन। उहाँले जहिले पनि यो संसारको लागि एउटा दयाको रूपमा, एउटा उच्च नैतिकता, एउटा उच्च व्यक्तिको रूपमा एउटा सबभन्दा राम्रो उदाहरण कायम गर्नुभयो। त्यसैले निसन्देह कुरानमा अल्लाह तालाले भन्नुभएको छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको जीवनमा, चरित्रमा तिम्रो लागि चरित्रको सबभन्दा राम्रो उदाहरण छ। र यही कुरालाई कन्फर्म गर्दै माइकल एच हार्ट भन्ने एकजना व्यक्तिले संसारको 100 सबभन्दा प्रभावशाली व्यक्तिहरूको जब सूची बनाए ऐतिहासिक रूपले, त त्यसमध्ये उनले अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई पहिलो स्थान दिए। उहाँले यो भन्नुभयो कि अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम आध्यात्मिक जगतमा पनि त्यति नै सफल हुनुहुन्छ र सांसारिक जगतमा पनि एउटा शासकको रूपमा पनि उहाँ एकदमै सफल हुनुभयो र उहाँको जस्तो उदाहरण कसै पनि छैन भनेर उहाँले नम्बर 1 पोजिसन दिनुभयो। नम्बर 1 पोजिसनमा उहाँलाई राख्नुभयो। उहाँ आफै क्रिस्चियन हुनुहुन्थ्यो, फेरि पनि जिसस अर्थात् येशूलाई उहाँले नम्बर 2 पोजिसनमा राख्नुभएको थियो। यसरी नै अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बाणीलाई, अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको चरित्रको तारिफ संसारका अन्य व्यक्तिहरूले, जसमा मध्ये Sarojini Naidu, Mahatma Gandhi, George Bernard Shaw आदि व्यक्तिहरूले पनि उहाँको चरित्र, उहाँको व्यक्तित्वको बारेमा, उहाँको जीवनको बारेमा तारिफ गरेका छन्। निसन्देह अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम संसारको लागि एउटा उत्कृष्ट उदाहरण हुनुहुन्थ्यो, जसको तारिफ मुस्लिमहरूले मात्र होइन, गैर मुस्लिमहरूले पनि गर्ने गरेका छन्। यसैको साथमा आजको एपिसोड यहीँ मैले सकाउँदछु। यसरी नै अरू एपिसोडमा तपाईँको अगाडि इस्लामको अन्य कुराहरू राखौँला। तबसम्मको लागि आज्ञा दिनुहोस्। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।